सेती अञ्चल प्रहरी कार्यालयको मैदानमा टस हारेर पहिले ब्याटिङ गरेको ज्ञानेन्द्र मल्लको कप्तानीमा रहेको अत्तरियाले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 146 रन बनाएको थियो। अत्तरियाका लागि युवा ब्याट्सम्यान योगेन्द्र सिंह कार्कीले 57 रनको अर्धशतकीय पारी खेलेका थिए। 41 बलको सामना गरेका उनले 7 चौका र 1 छक्का प्रहार गरे। बलिङतर्फ काठमाडौँका सोमपाल कामीले 2 तथा मन्जित श्रेष्ठ, सन्तोष भट्ट र रोहित पौडेलले समान 1-1 विकेट लिएका थिए। 147 रनको लक्ष्य पछ्याएको काठमाडौं गोल्डेन्स 18.4 ओभरमा आफ्ना सबै विकेट गुमाउँदै 106 रनमै समेटेपछि अत्तरियाको 40 रनको जित निश्चित भएको थियो। छैटौं नम्बरमा ब्याटिङमा आएका सोमपाल कामीले 40 र नवौं नम्बरमा ब्याटिङमा आएका सन्तोष भट्टले 31 रनको योगदान दिए पनि काठमाडौँका अन्य कुनै पनि ब्याट्सम्यानले दोहोरो अङ्कको रन बनाउन सकेनन्। बलिङमा अत्तरियाका अविनाश बोहराले 4 तथा विनोद लामाले 3 विकेट लिए। यस्तै प्रतियोगिताको दोस्रो खेलमा रुपन्देही च्यालेन्जर्सले कञ्चनपुर आइकोनिकलाई 14 रनले पराजित गरेको छ। टस जितेर पहिले ब्याटिङ रोजेको रूपन्देहीले निर्धारित 20 ओभरमा 8 विकेट गुमाउँदै 145 रन बनाएको थियो। रूपन्देहीको तर्फबाट हरिशंकर शाहले सर्वाधिक 33 रन बनाए। कञ्चनपुर आइकोनिकको तर्फबाट कुशल भुर्तेलले 4 विकेट लिए। 146 रनको लक्ष्य पछाएको कञ्चनपुरले निर्धारित 20 ओभरमा 9 विकेट जाँदा 131 रन मात्र बनाउन सक्यो। कञ्चनपुरका सागर पुनले 39 रन, सुनिल धमलाले 28, कुशल भुर्तेलले 27 रन बनाए पनि आफ्नो टिमलाई जिताउन सकेनन्। रूपन्देहीका साहब आलम र कृष्ण कार्कीले 3-3, शक्ति गौचनले 2 र दिपेश श्रेष्ठले 1 विकेट लिए। प्रतियोगिताको मंगलबारको पहिलो खेलमा शरद भेषवाकरको कप्तानीमा विराटनगर किङ्स र पारस खड्काको कप्तानीमा टिम चौराहा धनगढी भिड्दैछन् भने दोस्रो खेल काठमाडौं गोल्डेन्स र कञ्चनपुर आइकोनिकका बीच हुनेछ।